नमस्ते, स्वागत छ आजको भिडियोमा है। र आजको भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ, कृपया तपाईले अन्तिमसम्म हेर्नुहोला है। र मैले तपाईहरुलाई भन्दै आएको थिएँ कि हैन, यो जुन जुलाईको बेला भनेको चाहिँ निकै राम्रो बेला हो नेप्सेमा भनेर है। जुलाईमा जहिले पनि र्याली आएकै हुन्छ भनेर मैले तपाईलाई भनेको थिएँ है। जस्तै मैले तपाईलाई पास्ट हिस्ट्री पनि देखाएको थिएँ, जुलाईमा हाम्रो र्याली आएकै हुन्छ भनेर है, ठिक छ नि हैन। मैले तपाईहरुलाई बारम्बार यो कुरा देखाउँदै आएको थिएँ है त। नभन्दै हेर्नुहोस् त, यसपालि पनि हाम्रो के भयो त, फेरि पनि एउटा जुलाई लागे सँगसँगै हाम्रो के भयो त, फेरि पनि नेप्सेले एउटा राम्रो मोमेन्टम देखेको चाहिँ हामीले देख्न सकिन्छ है। र तपाईँहरू लाग्दो अहिलेको अवस्थामा हैन, लगभग हाम्रो कति सेक्टरहरू त बढेर माथि गइसके हैन। हामीले हाइड्रो पावर हेरिन्छ भने हाइड्रो पावर कति हाम्रो सेक्टरभित्र पनि कति हाम्रो स्क्रिप्टहरू बढेर टपमा बसेका छन् अहिलेको अवस्थामा हामीले हेरिन्छ भने हैन। अब जुलाईमा चाहिँ अब हामीले म एउटा फ्रेस इन्ट्री लिन चाहन्छु, कुनै पनि सेक्टर नयाँ के छ हैन भने तपाईँहरू सोध्नुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज यो एउटा भिडियो लिएर आएको छु है त। अब हामीले फ्रेस इन्ट्रीको लागि चाहिँ नेप्सेमा अहिले के चाहिँ हेर्न सकिन्छ भन्दाखेरि चाहिँ हाइड्रोको हामीले हेरिन्छ भने कति स्टकहरू धेरै बढेर चाहिँ माथि गएको चाहिँ हामीले देख्न सकिन्छ है। र अब तपाईँहरूले चाहिँ म अब एउटा फ्रेस इन्ट्री लिन चाहन्छु जुलाईमा, मलाई जुलाईको र्याली इन्जोय गर्नु छ भन्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ लाइफ इन्सुरेन्स र म तपाईँहरूलाई नन लाइफ इन्सुरेन्स भन्न चाहन्छु है त। यो दुईवटा कुरा रहेको छ र यसको बारेमा तपाईँहरूलाई राम्रोसँग म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु है, कृपया पक्नु होला है त। लाइफ इन्सुरेन्स र नन लाइफमा के भएको छ भनेर भन्छु है त। हेर्नुहोस् त, लाइफ इन्सुरेन्सको हामी कुरा गरिन्छ भने लगभग एक लेभलको बटममा आएको हो लाइफ इन्सुरेन्स हैन। आफ्नो बटमको जोनमा आएर चाहिँ अलिकति बिस्तारै बिस्तारै बढ्न खोजिरहेको थियो र आज अलिकति यसलाई भोल्युमले साथ दिएको हामीले देख्न सकिन्छ है, ठिक छ लाइफमा। अनि तपाईँ नन लाइफ हेर्नुहुन्छ भने नन लाइफमा के छ भन्दाखेरि चाहिँ हाम्रो निकै राम्रोसँग आज चाहिँ एकदम मजाले बढेको हामीले विथ एक्साइटिङ भोल्युम है। यो पनि एक किसिमले अलिकति बटममा आएको अवस्थामा देखिन्थ्यो है, बटममा आएर यो पनि सेम त्यही गरी चाहिँ हामीले माथि बढेको देखिन्छ। भनेपछि तपाईँहरू फ्रेस सेक्टर हेर्दै हुनुहुन्छ भने अबको र्यालीको लागि चाहिँ लाइफ र नन लाइफ चाहिँ तपाईँको लागि चाहिँ एउटा उत्तम विकल्प हुनसक्छ है त। अब नन लाइफमा मैले तपाईँहरूलाई चाहिँ एउटा स्क्रिप्ट भन्न चाहन्छु एनआइसिएल भनेर है। अब एनआइसिएल तपाईँहरूलाई मैले किन भने भनेर भन्नुहुन्छ भने चाहिँ हैन, एनआइसिएल चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसले चाहिँ भर्खर आफ्नो राइट दिएको थियो है। हेर्नुहोस् है, राइट दिएर के भएको थियो त, लगभग हाम्रो जुन 15मा चाहिँ यसको प्राइस एडजस्ट भएर यो लगभग हैन 618.20 मा खुलेको रहेछ है त। भनिसकेपछि राइट दिएको थियो, भनिसकेपछि के भयो त, मान्छेको प्राइस त कम भइसकेको छ नि त आफूले किनेको रेटभन्दा हैन। त्योभन्दा अगाडि बोनस पनि दिएको थियो है। अब लगभग राइट आउनको लागि चाहिँ लगभग नेपालमा मान्छेको खातामा अलमोस्ट 3 महिना त लागिरहेको हुन्छ हैन। भनिसकेपछि जुन 15, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, लगभग सेप्टेम्बर 15 हारे मात्र मान्छेको खातामा चाहिँ राइट आउँछ है। त्योभन्दा अगाडि मान्छेहरूको एउटा प्राइस पनि कम भएको बेलामा आफ्नो सेयरको मूल्यको है र खातामा पनि सेयर नआएको बेलामा के छ अलिकति सप्लाई कमै हुने जस्तो देखिन्छ हामीले हेरिन्छ भने हैन। र त्यस्तो अवस्थामा आफ्नो यो राइट आएको ठाउँमा हैन के छ यसले यहाँ यसलाई जहाँ ओपन भएको थियो त्यहाँभन्दा माथि नै गएर यो क्लोज भयो आज है। र हामीले हेरिन्छ भने भोल्युम पनि हाम्रो पछि आज 66,000 भोल्युम आएको चाहिँ हामीले देख्न सकिन्छ, ताकि हाम्रो हिजोको भोल्युम कति थियो 9,000 थियो भनिसकेपछि यस्तो राम्रो देखिएको अवस्थामा आफ्नो राइटको मूल्यलाई पनि समायोजन भएको मूल्यभन्दा पनि माथि बसेको अवस्था छ भनिसकेपछि अबको र्यालीमा चाहिँ निश्चय पनि यसले एउटा राम्रो पर्फर्म गर्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है, ठिक छ। किनकि मान्छेको खातामा सेयर पनि आएको हुँदैन, एक त सप्लाई कम भएको हुन्छ र प्राइस मान्छेहरूले हाई हाई लेभलमा किनेका हुन्छन् र तल लेभलमा चाहिँ झ्याप्प बेच्दैनन् यस्तो बेलामा। त्यस कारणले तपाईँहरूले चाहिँ यस्तो स्क्रिप्टहरूलाई चाहिँ तपाईँहरूले एउटा स्विङको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एनआइसिएल तपाईँहरूले विशेष गरी वाच गर्नु होला है। टेक्निकल्ली हेर्नुहुन्छ भने पनि के छ हाम्रो हेर्नुहोस् त, एउटा जोन थियो हैन, यसलाई ब्रेक गरेर माथि बस्यो है, ठिक छ। अनि लगभग यो जोनमा आएर बसेको छ है। अलिकति रेजिस्टेन्स आएर के हुन खोज्छ भने राम्रो एउटा बाइङको जोन चाहिँ यहाँ देखिएको छ है। राम्रो भोल्युमले पनि सपोर्ट गरेको छ, मान्छेको खातामा सेयर पनि आइपुगेको छैन राइटको, त्यस कारणले चाहिँ र्यालीमा चाहिँ यसले एउटा राम्रो मोमेन्टम ल्याउँछ कि भनेर चाहिँ हामीले भन्न सकिन्छ है। तपाईँहरूले चाहिँ नन लाइफमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सुरुमा चाहिँ एनआइसिएललाई तपाईँले चाहिँ आफ्नो फर्स्ट प्रायोरिटी वाच लिस्टमा राख्नु होला है। र यसले के छ आफ्नो अप्पर बोलिङर ब्यान्डलाई पनि बटाएर माथि जान खोज्दैछ है। र जुलाईको बेलामा चाहिँ खासै डर मान्नुपर्ने बेला होइन है। अरू बेला चाहिँ अब फल्स ब्रेकआउट होला कि फल्स ट्र्याप होला कि भनेर डर मान्नुपर्ने बेला हुनसक्छ, तर जुलाईमा हामीले हेरिन्छ भने नेप्से सदाबहार हरियो भएकै हामीले देखिएको छ। त्यस कारणले चाहिँ हामी जुलाईको अवस्थामा चाहिँ हामी एकदम एग्रेसिभली ट्रेड गर्नुपर्ने चाहिँ यो बेला हो जुलाईको भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है त, ठिक छ। तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नुभयो होला है। अब म तपाईँहरूलाई अर्को एउटा स्टक भन्न चाहन्छु के छ भनेर।
हाम्रो लाइफ इन्सुरेन्स पनि छ। यो हाम्रो एलआइसिएन पनि तपाईँ हेर्न सक्नुहुन्छ है। एलआइसिएन पनि के हो हाम्रो, यो चाहिँ हाम्रो लाइफ इन्सुरेन्सको हो। यसमा पनि बिस्तारै बिस्तारै मोमेन्टम देखिँदैछ र यो एउटा बक्स क्लियर गरेर माथि बस्छ भने यसमा अझै हामीले मोमेन्टम चाहिँ देख्न सकिन्छ। तपाईँलाई थाहै छ यो स्टकहरू होइन, पहिला हामीले एकचोटि यो जोनमा राम्रो सेटअप देखाएको थियो भनेर भनेको थियौँ होइन, माथि बढेर गएको थियो र फेरि पनि यो एनआरएनले गर्दाखेरि चाहिँ होइन उसले सेयर किन्यो अनि उसले फेरि त्यो किन नपाउने भन्ने न्युजले चाहिँ फेरि पनि झरेको स्टक थियो। यो भनेको फन्डामेन्टल्ली यो पनि राम्रो स्टक हो, तपाईँहरूले यसलाई पनि वाच गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई लाइफमा चाहिँ दुईवटा भन्न चाहन्छु अहिलेको अवस्थामा है। एउटा हाम्रो के छ पिएमएलए भनेर मैले भन्न चाहेँ है त। पिएमएलए भनेर मैले तपाईँहरूलाई किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, हेर्नुहोस् त यो स्टक के भएको थियो, यो स्टक यहाँ पनि हेर्नुहोस् त राम्रो भोल्युमसँग ड्राइभ भएर माथि गएको थियो होइन, एकुमुलेसन भएको थियो, ब्रेकआउट गर्यो, फर्स्ट ब्रेकआउट जस्तो गर्यो, तल आयो है। अनि फेरि पनि यहाँ के भयो, यहाँ एउटा रिएकुमुलेसन भयो, अनि फेरि पनि यहाँ आएर म्यानिपुलेसन भयो र फेरि म्यानिपुलेसन भएर चाहिँ भोल्युमसहित चाहिँ फेरि पनि आज यो एग्रेसिभली माथि बढेको छ भनिसकेपछि तपाईँहरूले यसलाई पनि क्लियरली एउटा आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है। लाइफ इन्सुरेन्सको बारेमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने तपाईँहरू याद गर्नु होला, मैले तपाईँलाई भने स्टकहरू यो जुलाईको इन्डसम्म चाहिँ तपाईँहरूले यिनीहरूलाई निश्चय पनि बढेकै देख्न पाउनुहुनेछ है। किनकि जुलाईमा हामी खासै आत्तिनु पर्दैन, जुलाईको मन्थले जहिले पनि हामीलाई रिटर्न गरिरहेको हुन्छ। र अर्को भनेको हाम्रो के छ, एनएलआइसी भन्ने कुरा छ है त। एनएलआइसी पनि तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो भोल्युम यो बेला इन्जेक्ट भएको थियो अनि फेरि पनि हेर्नुहोस् त यो लेभलमा पनि राम्रो भोल्युम इन्जेक्ट भएको थियो है, सर्किट लाएर बसेको थियो, मजाले साइडवेज बस्यो, एकुमुलेसन भयो, अलिकति म्यानिपुलेसन भयो र फेरि पनि माथि बढ्न खोज्दैछ। फन्डामेन्टली पनि राम्रो र भोल्युमले पनि साथ दिएको छ र भर्खर एउटा फ्रेस बाई सिग्नल चाहिँ यहाँ आएको छ है त। बुझ्नु पनि त्यस्तो बर्डर माथि टुप्पोमा त पुगेको छैन नि त होइन। त्यस कारणले जुलाईको र्यालीमा तपाईँहरू चाहिँ इन्जोय गर्न चाहनुहुन्छ है, लो रिस्क हाई गेन चाहनुहुन्छ भने तपाईँहरूले पार्टिकुलर यो तिनवटा स्टकहरूलाई तपाईँहरूले वाच गर्न सक्नुहुन्छ है। बुझ्नु भने एनएलआइसी एउटा भइहाल्यो, पिएमएलआई र मैले तपाईँहरूलाई भनेको थिएँ सुरुमा एनआइसिएल है त, हाम्रो नन लाइफबाट, ठिक छ। अब सेयर बजारमा आफ्नो खरिद बिक्रीको निर्णय चाहिँ आफै गर्ने हो, तर तपाईँहरूले चाहिँ एउटा यसलाई एजुकेसनल पर्पजको लागि लिनु होला र तपाईँहरूले आफ्नै एउटा रिसर्च चाहिँ कन्डक्ट गर्नु होला है त, सेयर खरिद बिक्री गर्नुभन्दा अगाडि है त, ठिक छ। त्यस कारणले नन लाइफमा के भयो हाम्रो, नन लाइफमा हाम्रो एनआइसिएल भनेर भने मैले तपाईँहरूलाई फ्रेस इन्ट्रीको लागि र लाइफमा चाहिँ हाम्रो पिएमएलआई र के भयो त हाम्रो अर्को एनएलआइसी भनेर भन्ने है त। हस् त आजलाई यति होइन। हजुरलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको अवस्थामा चाहिँ बढेर धेरै माथि गइसकेका सेक्टरहरू स्टकहरू भन्दा पनि अब बढ्न बाँकी र भर्खर मोमेन्टम देखिँदै गरेका र बढ्दै गरेकोमा लाग्नुभयो भने चाहिँ तपाईँहरूलाई निश्चय पनि राम्रै हुन्छ है त। हस् त सबैको जय होस्, मङ्गल होस्।